कति दिनमा पुग्नुभयो काठमाडौँ?
11 दिनमा।
कसरी कसरी हिँडेर, कहाँबाट हिँड्नुभयो, कसरी कहाँ कहाँ बस्नुभयो बताइदिनु।
बर्दी बाँस हेठौरा बाटे काठमाडौँ।
त्यसपछि बाटोमा के के भयो, के के देख्नुभयो, कस्तो भयो तपाईँको बाटो?
बहुत बड़ पीड़ा है, मन खराब है, मरै छी आ अयलियै, कथी करै छी, दुखे है उहे तऽ कथी करबै।
आज कति दिनमा तपाईँहरू काठमाडौँ उपत्यकाभित्र छिर्नुभयो दिदी?
11 दिन।
ए, बाटोको यात्रा कस्तो कस्तो भयो, बसाइ कस्तो भयो बताइदिनु।
अब के गर्नु, बाटोमा यी खुट्टाहरू हेर्नु फोकै फोका छ, बुढाबुढी मान्छे हिँड्न पनि सक्दैन, हिँडी पनि सकिरहेको छैन, कसैले त बोकेर हिजो त झन्डै एकजना मान्छे फेन्ट भयो।
देखो न, एके बेर धऽ लिअ तरकारी अभी कने
कति कष्ट गरेर बाटो यति कष्ट गरेर यहाँसम्म आजको 11 दिनमा हामी आइपुगेका छौँ।
बाटोमा गाडीमा पनि कतिपय मान्छेलाई बोकेर ल्याउनु पर्ने भयो, कतिजनालाई बिरामी हिँड्न नसकेर फेन्ट
छैन छैन, त्यस्तो छैन, हामीलाई बोकेर हिँड्न नसक्ने मान्छेले यहाँदेखि त्यहाँ तापनि चाहिँ हिँड्न मानेन कसैले, हिँड्न के अरे गाडीमा चढ्न मानेन, हिँडेरै आउनुभयो सबैजना।
गाडीमा चढ्न मानेन। अनि अरू दुःख कस्तो कस्तो पाउनुभयो? सुताइमा, खानामा, शौचालयमा हुनसक्छ, कस्तो कस्तो दुःख पाउनुभयो?
राम्रै थियो, जहाँ जहाँमा राम्रै भयो, सुत्नमा खानामा।
त्यो व्यवस्था राम्रै भयो? तपाईँहरूलाई स्थानीय सरकार अथवा स्थानीय समुदायले सहयोग गरे गरेनन्?
हजुर गरेकै छैन। हामी हेर्नुहोस्, अब सिरिया जिल्लाको सिडिओ कार्यालयमा पनि हामी ज्ञापन पत्र बुझायौँ, अदालतमा पनि बुझायौँ, जनकपुरमा पनि मुख्यमन्त्री कार्यालय पनि हामी घेराउ गऱ्यौँ।
जाना ओ तरकारी सठल जाइ है न, बोखार लागि गेला के जेतै लाबि दै लए?
कसैले सुनेन अहिलेसम्म। हिजो पनि एकजना पीडितको के अरे
जाना कनि खा लेना, कनि कालमे जाकऽ ओनी होटलमे तलिए खाना तब जाना।
जेलको पुर्जी आएको छ काटेर। र त्यस्तो त्यस्तो समस्या छ।
आँय लऽ कऽ गेलै हमरा जान तू लेने ना, मन नहि निमन है, सठल जाइ एहिठाम तरकारी
साहुहरू यति दुःख दिएछ कि यति दुःख दिएछ। हामीहरू यहाँ साथीहरू दिदीबहिनीहरूले के भन्यो भने हामी बरु मर्छौँ बाटोमा हिँडेर, तर यो सब के अरे साहु महाजनको टचर सहनुभन्दा राम्रो त हामी बाटैमा मर्नु बेस, हिँडेरै मर्छु, सिंहदरबारको अगाडि गेटैमा मर्छु।
नहि ने जाइ है। ज्वाइँ कति गेलै अभी दह न, तू नहि खेबह तऽ ओकरा दह न। खेबह ये भात
यो यति साहु महाजनको जस्तो यो खाँदाखेरि खाएको थाल भात पनि महाजनले फालिदिन्छ,
कते भात धऽ देलकै बाह हो बाह, अते भात खेबै?
यतिसम्मको टचर दिन्छ।
मोन हमरा निमन
दिनका दिन रातका रात 1 लाखको 3 लाखसम्मको कागज गराउँछ, 1 लाखको 12 लाख 14 लाख पनि तिरिसक्यो।
तरकारी आनिए, कनि तरकारी बेसी कऽ धऽ लिअ।
त्यसको जग्गा जमिन पनि सबै लिइसकेको छ साहु महाजन, कागज पनि लगाइदिएछ, जमिन पनि फिर्ता गरिदिँदैन।
कहिया दै लए एक राति ओ आर खेतै दोसर चीज। हँ लेने।
अब यहाँ छ एकजना बहिनी छ, उहाँको 12 बजे अस्ति चाहिँ हामी गयौँ, 12 बजे घर खाली गर भनेर महाजन गएको यता, त्यसपछि हामीहरू गयौँ, हामीहरू गएपछि अहिले त रोकथाम पर्दैछ। त्यस्तो छ, पैसा लिएर पनि त्यस्तो गरिरहेको छ यति।
तपाईँहरूको यो 11 दिनको यात्रा चाहिँ कस्तो भयो? 11 दिनको चाहिँ अब तपाईँहरूको मुख्य उद्देश्य त थाहा छँदैछ मलाई, होइन?
हजुर हजुर,
हामीले कान्तिपुरले लेखेको छौँ यो विषयमा। अहिले 11 दिनमा तपाईँहरूलाई दुःख सुख कस्तो भयो बाटोमा हिँड्दै आज काठमाडौँ?
बाटोमा अब हेर्नुहोस् हामी उभ्न पनि सकिँदैन, यति गाह्रो छ हिँडाइ। हामी तराईको मान्छे, त्यसो उकालो ओह्रालो त हामी हिँड्न सकेको थिएनौँ, तर के गर्नु, बाध्य भएर हामीलाई हिँड्नु परेछ। सरकारको माग गर्नु, सरकारको त कान पनि बहिरो छ, आँखा पनि अन्धो छ। सरकार सुनोस् भनेर हाम्रो माग पुरा गरोस् भनेर हामी यति कष्ट गरेर हामी यहाँसम्म साहु महाजनको कष्ट सहनुभन्दा त यो बरु बाटैमा मर्नु पो बेस छ नि हामीहरूलाई। हामी त अब हाम्रो यति अब हेर्नु 65 70 75 वर्षको बुवा आमाहरू पनि आउनु भएको छ यहाँ हिँडेर।
सबभन्दा सानो उमेरको कति थियो?
सबभन्दा सानो उमेरको छ 14 वर्षको छ बहिनी छ, अनि अब त सानो 6 महिनाको पनि छ, 6 महिनाको छ,
एकजना बहिनी आएको उसको 6 महिनाको शिशु पनि बोकेर आउनुभयो।
6 महिनाको शिशु पनि छ।
अनि 14 वर्षको बहिनीको परीक्षा केही छैन?
यही साहु महाजनले गर्दाखेरि त्यो बच्चाको पढाइ पनि बिग्रिसक्यो। अहिले 6 महिना 7 महिना 7 महिना 7 महिनामा रनिङ गरिरहेछ, गएको छैन स्कुल, बाटैबाट उठाइदिन्छु भनेर। 2 लाखको उसको आमाले 35 लाख रुपियाँ तिरिसक्यो, जग्गा जमिन सबै लिइसकेको छ, बेचिसक्यो। त्यसो
हजुरहरू जम्मा अहिले काठमाडौँ पुग्दा कतिजना हुनुहुन्छ?
हामी त सुरुमा 72 जना थियौँ, अहिले थप्दा थप्दै हेरेर 85 जना जति छ।
ए, महिला कति, पुरुष कति?
महिला पुरुष त भन्दा महिला धेरै धेरै छ।
ए, कति दिनमा काठमाडौँ आइपुग्नु भयो?
आज 11 दिनमा 2 गते हिँडेको थियो हामीहरू।
कस्तो भयो बाटोको यात्रा?
बाटो धेरै गाह्रो थियो हामीहरूलाई पुग्नलाई, धेरै मुस्किल, तर हामीहरू पुगे। जस्तै खुट्टा पनि भाँचेछ, तर त्यो पनि म पुगेँ यहाँ।
खुट्टा कसको भाँचियो?
मेरो भाँचेको छ, पहिलेदेखि नै भाँचेको, पटेला टुटेको हो, तब पनि मैले हिँडेर आएको।
हो?